नमस्कार। आज ओमसतिया गाउँपालिकाद्वारा आयोजित अध्यक्षसँग बालबालिका कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व तथा यस ठुटीपिपल माध्यमिक विद्यालयका कक्षा 10 र कक्षा 9 का भाइ बहिनीहरूमा म हार्दिक नमन गर्दछु र यस कार्यक्रमलाई जोडिदिनु हुने आजको यस कार्यक्रमको संयोजक हाम्रा सहकर्मी आदरणीय मनोज छेत्रीज्यूलाई परिचित हुँदै अगाडि अनुरोध गर्दछु। यसै गरी कुनै पनि कार्यक्रमलाई औपचारिक रूप दिनको लागि अध्यक्षको आवश्यकता पर्ने हुन्छ। त्यसकारणले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस ओमसतिया गाउँपालिकाका अध्यक्ष आदरणीय मन्जित कुमार यादव सोनुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणलाई अगाडि बढाउने अनुमति चाहन्छु म अध्यक्षज्यूसँग। र यसै गरी ओमसतिया गाउँपालिकाका उपाध्यक्ष आदरणीय सुनिता चौधरी थारूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ओमसतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसादज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ओमसतिया गाउँपालिकाका लेखा अधिकृत कमल शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी ओमसतिया गाउँपालिकाका शिक्षा शाखा प्रमुख तथा सूचना अधिकारी आदरणीय माधव राज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ओमसतियाका आसन ग्रहणको क्रममा यस वडाका वडा सदस्य आदरणीय विनोद प्रसाद घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी ओमसतिया गाउँपालिकाका कृषि शाखा प्रमुख आदरणीय केशव प्रसाद चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ओमसतियाका स्वास्थ्य शाखा प्रमुख दीपक गेवालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य शाखाकै सस्मिता म्याडमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय भानु पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ठुटीपिपल माविका प्रधान अध्यापक रामबहादुर खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण बालबालिकाहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रमलाई समायोजन गर्ने समता टेलिभिजनका हाम्रा केही सहकर्मी हुनुहुन्छ यहाँ। समता टेलिभिजनका समाचार प्रमुख श्री प्रतीक पौडेलज्यूलाई म परिचित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी हामीमा समता टेलिभिजनका बजार प्रमुख जेपी राय पाण्डे हुनुहुन्छ, उहाँलाई पनि म परिचित भइदिन अनुरोध गर्दछु। र यसै गरी हाम्रा सहकर्मी विजय यादवजीलाई पनि म परिचित भइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहणको काम यहीँ समाप्त हुन्छ। यो चाहिँ अध्यक्षसँग बालबालिका कार्यक्रम भएको हुँदा धेरै लामो हुँदैन। यो हामीले खालि बालबालिकाका जिज्ञासा सुझावहरूलाई यहाँ हामीले लिनेछौँ। पहिले राष्ट्रगानको लागि सबैजना आफ्नो स्थानमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू।
धन्यवाद। र अब भने कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रममाथि प्रकाश पारिदिनु हुन म हाम्रा सहकर्मी र यस कार्यक्रमका संयोजक मनोज छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सम्पदा टेलिभिजनका सहकर्मी उषा छेत्रीज्यू। आजको यस अध्यक्ष बालबालिका कार्यक्रमका अध्यक्षज्यू ओमसतिया गाउँपालिकाका अध्यक्ष मजित कुमार यादवज्यू, उपाध्यक्ष सुनिता चौधरीज्यू, प्रमुख प्रशासनिक अधिकृत कृष्ण सर, लेखा अधिकृतज्यू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू लगायत यहाँ विद्यालयका व्यवस्थापनका अध्यक्ष प्रधानाध्यापकज्यू लगायत यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले स्वागत गर्न चाहेँ। र हामीले यो ओमसतिया गाउँपालिकामा मात्रै होइन, रुपन्देहीको थुप्रै गाउँपालिकाहरूमा हामीले यसरी नगरपालिकाहरूमा यसरी कार्यक्रम गरेका छौँ। अध्यक्ष विद्यार्थी भन्ने कार्यक्रम, अध्यक्ष बालबालिका भन्ने कार्यक्रम, यो चाहिँ नितान्त विद्यार्थीहरूले पढ्न पाउने शिक्षा स्वास्थ्यको क्षेत्रमा उहाँहरूले जे पनि उपलब्ध गराउन पाउने, उहाँहरूले लिने जसै कि अधिकारलाई देख्दै उहाँहरूको केही समस्या छ भने हामी नितान्त आज अध्यक्ष बालबालिका कार्यक्रमको नितान्त भनेको बालबालिकाको कार्यक्रम, आफ्नो उहाँहरूको सुझाव सल्लाह या त उहाँहरूको गुनासो, उहाँको केही समस्या छन् भने त्यो सुन्छौँ। अनि यहाँ बस्नुभएका अध्यक्ष लगायत यहाँ शिक्षा शाखा प्रमुख या प्रिन्सिपल, त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतबाट हामीले जवाफ लिनेछौँ। यहाँ विशेष गरी आज हामीले विद्यार्थीको गुनासो, विद्यार्थीको समस्या र विद्यार्थीको केही आफूलाई केही छ भने जिज्ञासा हामीले विशेष गरी राख्नेछौँ भन्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
हामी माझ यसबीच ओमसतिया गाउँपालिकाका योजना प्रमुख अमृता पाण्डेजी उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ होइन। यो कार्यक्रमको बारेमा हाम्रो मनोज सरले भनिसक्नु भएको छ। आजको यस कार्यक्रममा विद्यार्थीसँग प्रत्यक्ष हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। आफूलाई लागेका कुरा निर्धक्क भएर यो विद्यालयमा यस्तो भइदिए राम्रो हुन्थ्यो, हामीलाई यस्तो सुविधा भइदिए हुन्थ्यो, अन्य विद्यालयमा यस्तो छ, यस्तो पढाइ भइदिए हुन्थ्यो, अथवा जेसुकै पनि आफ्ना समस्याहरू छन् भाइ बहिनीहरूले राख्न सक्नुहुन्छ। एक एकजनाले हात उठाएर पालै पालो राख्नुहोला होइन। अनि जोसँग उहाँहरूको प्रश्न ठोकिन्छ, जस्तो शिक्षा सम्बन्धी छ भने शिक्षा शाखाबाट त्यसको जवाब आउनेछ, उसमा हामी पाँचजनाको प्रश्न लिनेछौँ अनि फेरि हाम्रो जवाब आउँछ। त्यस्तै गरी अन्त्यमा हामीले अध्यक्षज्यूको जवाब सुन्नेछौँ र अन्य महानुभावहरूसँग चाहिँ हामी बिचबिचमा सवाल जवाब गर्ने नै छौँ। र त्योभन्दा अगाडि यस विद्यालयका प्रधान अध्यापकज्यूलाई म यस विद्यालयको बारेमा केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। हाम्रो विद्यालयमा ठुटीपिपल मा.वि.मा अध्यक्षसँग बालबालिका भन्ने कार्यक्रमलाई रेकर्डेड गरेर यसलाई प्रसारण गर्ने उद्देश्यका साथ हाम्रा समस्याहरूलाई उजागर गर्ने र समाधानका उपायहरूलाई पनि फैलाउने दृष्टिकोणले जुन एउटा कार्यक्रम सञ्चालन गर्न लागि छ, यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरू, सौजन्य गर्नुभएकोमा गाउँपालिका परिवार सबैलाई म हाम्रो विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो ओमसतिया गाउँपालिकाको वार्ड नम्बर 1 मा अवस्थित ठुटीपिपल मा.वि 2015 सालमा स्थापित भएको एउटा यो क्षेत्रकै पुरानो विद्यालय हो। पुरानो विद्यालय भइकन पनि हामीले हाम्रो विद्यालयलाई जसरी एउटा सङ्गठित, व्यवस्थित र एउटा भव्य बनाउनु पर्ने थियो, हाइवेको किनारमा भएको सबै एउटा चाहिँ पुरानो विद्यालय दरबन्दीहरू पनि भएको, तर पनि अब कसो कसो हामी चाहिँ त्यो कुरा चाहिँ सकेका छैनौँ, हामी चुकिरहेका छौँ। म आफै यो विद्यालयमा अब कोरोना को सुरुवातसँगै म विद्यालयको जिम्मेवारीमा आएँ। त्यसपछि कोरोनाका कालहरू 3 वर्ष चाहिँ कालहरू बिते। त्यसपछि हामी क्रमैसँग विद्यालयलाई एउटा +2सम्म अपग्रेडिङ गर्ने प्रयास त गऱ्यौँ, तर भने जति अपेक्षाहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। यद्यपि हामी साह्रै नै निराशै हुनैपर्ने, खतमै भयो, भ्याइयो, केही पनि छैन, त्यस्तो अवस्थामा पनि छैनौँ। म चाहिँ हाम्रा तथ्यहरूले त्यो कुरालाई चाहिँ भनिरहेको कुरालाई म यहाँहरूसम्म स्पष्ट गर्न पनि चाहन्छु। र हाम्रो विद्यालय पुरानो भइकन पनि हामी कहाँ अहिले लगभग नर्सरीदेखि कक्षा 12सम्म लगभग 450को हाराहारीमा विद्यार्थी भाइ बहिनीहरू चाहिँ रहेका छन्। र हामीले कक्षा नर्सरीदेखि कक्षा 4सम्म यो वर्षदेखि नै अङ्ग्रेजी माध्यमको पढाइ पनि सञ्चालन गर्न गरिरहेका छौँ। र माथिल्लो लेभलमा कक्षा 11 र कक्षा 12मा हामीले बिहानी सत्रमा व्यवस्थापन र शिक्षा संकायका विषयहरूलाई समावेश गरेर कक्षा 11 र 12 सञ्चालन गरिरहेका छौँ। र हाम्रो विद्यालयमा दरबन्दीको हकमा बाल कक्षामा चाहिँ 2 जना, निमावि प्रावि तहमा 9 जना, त्यस्तै गरेर निमाविमा 3 जना, माविमा 4 जना र 3 जना स्टाफ गरेर हामी 21 जनाको चाहिँ परिवार रहेको छ। र विद्यालयको आम्दानी खासमा चाहिँ विद्यालयको आम्दानी स्रोत चाहिँ छैन, यहाँ कुनै सटरहरू पनि छैन, विद्यालयको अरू अतिरिक्त जमिन पनि छैन। विद्यालयको आफ्नै जमिन छ, 11 कट्ठा 11 धुर जमिन चाहिँ आफ्नै जमिनमा विद्यालय अडिएको छ। यतापट्टि यो जुन हामी हलमै कार्यक्रम गरिरहेका छौँ, यो निकै पुरानो गएको समिति को कार्यकालमा हामीले यसलाई फोरेर यसलाई एउटा हल जस्तो बनाएका छौँ। यही पनि यहाँहरूले देखिरहनु भएको छ, एकदमै जीर्ण पङ्खाहरू अनि चाहिँ बिजुलीका लाइनहरू पनि झुन्डिरहेको, व्यवस्थित हामीले पटक्कै गर्न सकेका छैनौँ। र नयाँ बिल्डिङ बनाएको छौँ, माथि चाहिँ यसले सबैलाई गिजाइरहेको छ। माथि दुईवटा कोठा चाहिँ होइन पिलर थापेर माथि आफै चाहिँ उभिरहेको छ, मलाई कहिले हेर्नुहुन्छ भन्दै भनिरहेको अवस्था छ। यतापट्टि त्यसै छ। र फिल्डमा पनि बर्खाको समयमा ती कक्षा कोठाहरू नर्सरी केजीका कक्षा कोठाहरूमा पानी पसेर बालबालिकाहरू जान नसक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। अनि माथिल्ला कक्षाहरूमा पनि पानी चुहेर बस्न नहुने, झ्यालबाट बतासे पानी आयो भने कक्षामा जान नहुने त्यस्तो चाहिँ कन्डिसनको छ। नयाँ बिल्डिङमा हामीले 5वटा कोठाहरू चाहिँ राखेका छौँ। 5वटा कोठाहरू ठिकै छन्, तर पनि हाम्रा चाहिँ के छन् त भन्दाखेरि फर्निचरहरू बालमैत्री छैनन्। विद्यालयमा हामी अरू कुराहरूलाई त्यति व्यवस्थित गर्न नसके पनि खानेपानीका लागि चाहिँ हामीसँग 3-3वटा चाहिँ ह्यान्ड पाइपहरू छन्। अब त्यसलाई चाहिँ हामी फिल्ट्रेसन गरेर वितरण गर्ने सिस्टममा हामी जान सकेका छैनौँ। अब विद्यालयमा अन्य सुविधाहरू, क्यान्टिनको सुविधाहरूलाई क्यान्टिनलाई अलि व्यवस्थित गराउन सकिरहेका छैनौँ। धेरै कुराहरू हामीसँग चाहिँ गर्न बाँकी छन्। विद्यालय बनाउने कुराहरूदेखि लिएर सानो सानो कुराहरू पनि हामीले मर्मत गर्दाखेरि पनि अत्यन्तै धेरै खर्च हुने, विद्यालयमा अब खासमा आम्दानीका स्रोत नहुँदाखेरि धेरै कुराहरू बन्द हुँदो रहेछ। त्यसले गुणस्तरका कुराहरू सबै कुराहरूमा प्रभाव पार्दो रहेछ। तर पनि हामी हाम्रा प्रयासहरूलाई अगाडि बढाउने चाहिँ जमर्को गरिरहेका छौँ। हामीले गएको 3 वर्षमा हाम्रो यो विद्यालयमा गएको वर्ष कक्षा 12 को रिजल्ट लगभग चाहिँ 60% एराउन्ड चाहिँ आएको थियो र यो वर्ष पनि हाम्रो लगभग 42% जति विद्यार्थी A+ सहित चाहिँ विद्यार्थी भाइ बहिनीहरू पास भएका छन् र सर म्याडमहरू सबैले राम्ररी मिहिनेत पनि गर्नुभएको छ। सबैले कोचिङ ट्युसनहरू पढाउने कुराहरूमा जाने कुराहरूमा सबै दत्तचित्त भएर लागिरहनु भएको छ। हाम्रा अतिरिक्त क्रियाकलापहरू हुन्छन्, खाना महोत्सवहरू, त्यसपछि गएर फेस्टिभलहरू जस्ता कार्यक्रमहरू पनि हामी आयोजना गरेका छौँ। अब यो वर्ष नेपाल सरकारले शनिबार र आइतबार हप्तामा चाहिँ 2 दिन बिदा दिने प्रयोजन गरेपछि शैक्षिक क्षेत्रको समयमा, शैक्षिक चाहिँ प्रक्रियाको समयमा चाहिँ त्यसले केही व्यवधानहरू ल्याएकै छ, सबैलाई थाहै छ। तर पनि हामी त्यसलाई चाहिँ समायोजन गर्ने प्रयास गरेका छौँ। यसले विद्यार्थी भाइ बहिनीहरूका पढाइका अतिरिक्त क्रियाकलापहरूलाई पनि कमजोर बनाइरहेको अवस्था छ र कम समय छुट्याउने कुराहरूलाई यसले चाहिँ समस्या गरिरहेको छ। हिजै मात्रै पनि हाम्रो समता टेलिभिजनको चाहिँ सरले मसँग परिचय त थिएन, म बाटोमा गाडीमा जाँदै थिएँ, ल तपाईँ कहाँ चाहिँ हामीले एउटा कार्यक्रम गर्ने, यति विद्यार्थी चाहिँ जुटाइदिनु होला, यो कार्यक्रम चाहिँ चलाउनु पर्ने छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब त्यो कार्यक्रमको लागि मैले यिनै शब्द नै प्रयोग गरेको थिएँ। सायद उहाँ अब सरले होला, उहाँ सरले हो कि कसले, मैले चाहिँ त्यहाँ गाडीमा प्रश्न चाहिँ त्यति धेरै चाहिँ सुनिनँ, मैले इन्ट्रोडक्सन पनि गरिनँ मैले। र हामीसँग समय कम छ, पढाइको अप्ठ्यारो छ, पढाइ भ्याउन पर्ने बाध्यताहरू पनि छन् भन्ने कुराहरू पनि मैले राखेको थिएँ। अब तथापि अब यो कार्यक्रम अब पालिकाले अथोरिटी बिना हामी चाहिँ चलाउन सक्दैनौँ भनेर मैले त्यही कुरा उहाँलाई भनेको थिएँ। अब चाहिँ आज बिहान माधव सरले यिनी कुराहरू पनि भन्नुभयो अनि चाहिँ ठिक छ भनेर चाहिँ हामी यो कार्यक्रम चाहिँ चलाउने जमर्को गरिरहेका छौँ। र यो कार्यक्रममा वास्तवमा हामीलाई समयले पेलिरहेको छ, हामीसँग अलिक थोरै समय छ। वर्षमा चाहिँ 52 दिन त बिदामै गएका छन्। त्यस कारणले हाम्रा पाठ्यक्रमहरू, पाठ्यांशहरू कसरी भ्याइने हुन्, भाइ बहिनीहरू चाहिँ भलिआना परीक्षामा जाँदाखेरि अब अरूलाई त केही फरक नपर्ला, तर खास गरेर 10 कक्षाका भाइ बहिनीहरू, 8 कक्षाका भाइ बहिनीहरूले त हाम्रो कोर्स भ्याइएन, पढाइ भ्याइएन भन्ने कुराहरू आयो भने त्यहाँनिर त जवाफदेही फेरि हेरचाह हुनुपर्ने होला, सम्बन्धित विषय शिक्षक, सम्बन्धित क्लास टिचरहरू हुनुपर्ने होला। ती समस्याहरू पनि छन्। त्यसका बावजुद पनि हामीले विद्यालयलाई अलिकति व्यवस्थित गर्ने भनेर अतिरिक्त क्रियाकलापहरू पनि सँगै गरेका छौँ, होइन, कार्यतालिकाहरू बनाएका छौँ, सबै कुराहरू बनाएर हामी व्यवस्थित ढङ्गले हिँड्ने प्रयास गरेका छौँ। र यो कुरामा हाम्रा सम्पूर्ण भाइ बहिनीहरू, शिक्षक साथीहरू, व्यवस्थापन समिति अनि हाम्रो चाहिँ वार्ड समिति सबैले सहयोग गर्नुभएकोमा यहाँहरू सबैलाई एकपृष्ठ म धन्यवाद दिँदै र विद्यालयको थप प्रगतिको लागि आगामी दिनमा हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष आउनु भएको छ। अब पर्सि 15 गते राज्यले यो वर्षको आर्थिक वर्षको चाहिँ बजेट भाषण गर्दैछ, अनि त्यसपछि फेरि प्रदेशको होला, त्यसपछि असारको चाहिँ 10 गतेतिर मैले छोटो छोटो गरेँ, अनि असारको चाहिँ 10 गतेतिर पालिकाले गर्ने होला।
हवस् सर, यो विषयमा
यो वर्ष चाहिँ अब आउने वर्ष लगभग हाम्रो स्थानीय सरकारको स्थानीय चाहिँ पालिकाको कार्यावधि सकिने होला। त्यो भएर पनि यहाँहरूले आउने वर्षकोलाई हेरेर आउने वर्षको बजेटमा हाम्रो विद्यालय यो सेरोफेरोका सबै विद्यालयहरूमा अगाडि भएको हुनाले पनि, बाटोमा पनि भएको हुनाले, सबैको नजर पनि पर्ने हुनाले यहाँहरूले मैले अघि नै भने यहाँ भल पस्ने समस्या छ, बाढी पस्ने समस्या छ, विद्यार्थीका चाहिँ फर्निचर बालमैत्री छैनन्, खेल मैदानहरू हामीले व्यवस्थित गर्न सकेका छैनौँ, बाल उद्यानहरू चाहिँ गर्न सकेका छैनौँ, यिनीहरूलाई सम्बोधन गरिदिनु होला भन्ने एकपृष्ठ कुराकानीहरू राख्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
ठिक छ सर, हामी यसै विषयमा छलफल गर्छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई। मैले बिचमा काटेँ। हामी यसै विषयमा छलफल गर्न यहाँ उपस्थित भएका छौँ र अघि म क्षमा चाहन्छु, बोल्दा बोल्दै वडा अध्यक्ष भएछ, पालिका अध्यक्षज्यूहरूसँग म क्षमा चाहन्छु। र आजको यस कार्यक्रमको उद्देश्य सरले भनिसक्नु भएको छ र यस विद्यालयमा जे जति समस्या छ, भौतिक पूर्वाधार सम्बन्धी, शिक्षण सम्बन्धी, होइन, अरू अन्य सुविधाहरू सम्बन्धी कमी कमजोरीहरूको साथसाथै यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने राम्रो सुझावहरू पनि आउनेछ भाइ बहिनीहरूबाट भन्ने आशा गरेको छु। र व्यक्तिगत आक्षेप नलाग्ने गरिकन यो मैले भाइ बहिनीहरूलाई भने, यो आजको कार्यक्रमको एउटा रुल मान्नु होला यसलाई, कसैलाई पनि व्यक्तिगत यस्तो भयो उस्तो भयो भन्ने होइन। यदि कुनै सरले पढाएको बुझिँदैन भने पनि निर्धक्क भन्ने, सरहरूले पनि त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूलाई लागेका कुराहरू राख्न सक्नुहुनेछ। अब यो माइक भाइ बहिनीहरूतिर गर्नुहोला र के भन्छ, को बोल्न चाहनुहुन्छ, इच्छुक आफ्नो समस्याहरू राख्न चाहनुहुन्छ, हात उठाएर भन्न सक्नुहुन्छ।
सबैलाई नमस्कार। म सञ्जय मरिया, श्री ठुटीपिपल मा.वि. विद्यालयको कक्षा 10 को विद्यार्थी हुँ। मेरो के समस्याहरू छन् भने जस्तै कि हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू शिक्षामा मद्दत पुर्याउनका लागि धेरै माग छ होला, तर त्यही अन्तर्गत एउटा माग के छ भने हामी कक्षा 10 का विद्यार्थीहरू शिक्षण पूर्ण सम्पन्न पुरा हुन नसकेको छैन, किनभने यहाँका धेरै जसो विद्यार्थीहरू मधेसीहरू हुन्, जहाँका तिनीहरूले आफ्नो दैनिकी कार्य गर्न समय मिल्दैन, जसले गर्दा हाम्रो पढाइमा असर परिरहेको छ। त्यसले गर्दा धेरै धेरै विद्यार्थीहरू टाढाबाट आइरहेको छन्, तिनीहरू आउन पनि समय लाग्छ र जान पनि समय लाग्छ। अब जस्तै कि 10 क्लासको हाम्रो ट्युसन 6 बजेदेखि हुन्छ, साँझको 6 बजेसम्म, जुन आउन हामीलाई गाह्रो हुन्छ। त्यसैले हामीलाई एउटा साइकल वितरण गराइदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो वार्षिकमा बिदा पनि कति धेरै हुन्छन्, त्यो बिदाहरू अझै कम गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
बहिनीहरूको केही समस्या छैन?
सम्पूर्णमा नमस्कार। म गीता कुर्मी चाहिँ 9 कक्षामा पढ्छु। हाम्रो स्कुलमा धेरै समस्याहरू छन्, जस्तो हामी 9 कक्षाको विद्यार्थीहरूलाई जम्मा दुईवटा विषयको मात्रै प्रबन्ध छ। हामीहरू जम्मा ओपिटी म्याथ र जनसङ्ख्या मात्रै पढ्न पाउँछौँ। हामीलाई एकाउन्ट र इकोनोमिक पनि बुक ल्याउनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। अरू केही? यहाँहरूले शैक्षिक विषयवस्तुको साथसाथै पिउने पानीको भौतिक पूर्वाधार जस्तो पङ्खा छ कि छैन, आफ्नो बस्ने बेन्चहरूको समस्या, बहिनीहरूलाई सेनेटरी प्याडको कस्तो व्यवस्था छ होइन, छ कि छैन, यो सबैमा कुरा राख्न पाउनुहुनेछ।
उपस्थित सम्पूर्ण महानुभावहरू सबैजनालाई नमस्कार। म श्री ठुटीपिपल मा.वि कक्षा 10मा अध्ययन गर्ने छात्र दीपक केवट हो। हाम्रो विद्यालयमा धेरै असुविधा छन्, जस्तै बालबालिकाहरू घरबाट आउँछन् तर आधी बाटोमा भुल्ने, साथीको घरहरू जाने, अनि त्यसपछि मम्मीहरूले बुवाआमाले बालबालिका मेरो बालबालिका घर विद्यालयमा पुगेछन् कि पुगेको छैनन् त्यसको लागि चिन्तित हुनुहुन्छ। त्यसैले म अनुरोध गर्दछु हाम्रो विद्यालयमा छिटोभन्दा छिटो एउटा बस उपलब्ध गराइदिनु होला।
धन्यवाद भाइलाई। अरू?
अरू कोही हुनुहुन्छ? विद्यालयको खालि त्यो नराम्रो मात्रै होइन भनेको आफ्नो जे तपाईँहरूलाई परेको छ असर मात्रै होइन कि विद्यालयका राम्रा कुरा पनि छन् होला नि त, त्यसलाई पनि भनिदिनु पऱ्यो क्या अलिकति तपाईँहरूले भएका राम्रा कुरा, यहाँ नपुगेका कुराहरू सबै है। ल पालै पालो गरेर अझ दुईजनाको अरू बोल्नु होला, त्यसपछि हामी एउटा एन्सर आउनु, त्यसपछि फेरि अर्को राउन्ड आउनेछौँ।
सबैलाई नमस्कार। मेरो नाम जुलाई घरती मगर, म कक्षा 9मा पढ्छु। यस विद्यालयमा धेरै समस्याहरू रहेका छन्, जस्तै खानेपानीको धारा कम रहेको छ र कम्प्युटर ल्याबमा कम्प्युटरहरू थोरै छन् र इन्टरनेट पनि छैन। धन्यवाद।
नमस्ते सम्पूर्ण बाबुहरूलाई। म कक्षा 10मा पढ्छु। मेरो नाम चाहिँ तोपा केसी। हाम्रो विद्यालयमा भवन त छ तर कक्षा 12सम्म मात्रै छ। हामीले पढ्ने भनेको ब्याचलर मास्टर डिग्रीसम्म हुन पर्यो। अनि एउटा कुरा भाइ बहिनीहरू अहिले गाडीको सुविधा नभएर धेरै कुरामा के अब यस्तो बाटोमा हिँड्ने कुरामा भाइ बहिनीको धेरै एक्सिडेन्ट भइराखेको छ। अब सर मिसहरू घर जाने बेलामा अस्ति नै पनि दुईजना बालबालिका सानो भाइ बहिनीहरू अब हिँड्दै जानुपर्छ, सबैजना साइकलमा जान्छन्। भाइ बहिनीहरूलाई गाडीको उपलब्ध गराइदिन पर्यो, किनभने अब स्कुल छुट्टी भयो, 4 बजी छुट्टी हुन्छ, बालबालिका घर जाने बेलामा अब बाटोमा के पर्छ कसो पर्छ त्यो त हामीले अब विद्यार्थी अब विद्यालय त अब छुट्टी हुन्छ नि त 4 बजीसम्म, त्यो गाडी पुऱ्याइदिन पर्यो कि, किनभने गाडीको उपलब्ध भयो भने चाहिँ विद्यार्थीहरूको एक्सिडेन्ट हुनबाट बच्छ। अनि अर्को कुरा चाहिँ हाम्रो पढाइ सम्बन्धी यो कक्षा नेपालीको विषयमा एउटा म्यामले पढाउँछ भने त्यो दोहोरो हुन भएन कि म्यामहरू अझै हुन पर्यो। एउटा विषयको एक घन्टा शिक्षक भयो भने हामीलाई सजिलो हुन्छ पढ्न पनि, धेरै कुरा बुझ्न पाइन्छ आफूले। यही कुरा भन्छु। हस् त, धन्यवाद।
धन्यवाद भाइ बहिनीहरूलाई। अब एकछिन हामीले यो प्रश्नमाथि चर्चा गर्छौँ र अन्य भाइ बहिनीहरू आफ्नो प्रश्न अथवा सुझाव तयार गर्दै गर्नुहोला, एकछिनमा आउँछौँ यतातिर। र कक्षा 10 को भाइले हाम्रो समय व्यवस्थापन को लागि साइकल भइदिए हुने थियो, हामी टाढाबाट आउनुपर्ने होइन, त्यसपछि समय अलिकति भएन र विद्यालयमा बिदा बढी भयो भन्ने कुरो भयो होइन। यो त अब साइकलको व्यवस्थापन गर्ने कुराहरू त अब
धन्यवाद यो गीता कुर्मी बहिनीलाई। उनले चाहिँ ऐच्छिक विषयको सन्दर्भको कुरा गरेकी छन्। हामी कहाँ ऐच्छिक विषय के छ भन्दा कक्षा 9मा ऐच्छिक प्रथमको रूपमा ऐच्छिक गणित र जनसङ्ख्या राखेका छौँ र ऐच्छिक द्वितीयको रूपमा चाहिँ एउटा विषय छ, त्यो चाहिँ शिक्षा। शिक्षा चाहिँ कम्पलसरी जस्तै छ। अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक प्लस शिक्षा चाहिँ हामीसँग कम्पलसरी छ। र अर्को चाहिँ ऐच्छिक प्रथमको रूपमा चाहिँ गणित जो चारजना पाँचजना भाइ बहिनी छन् के अरे 9 कक्षा है, पाँचजना छौँ होइन, ती पाँचजना भाइ बहिनीहरूले गणित पढेका छन्। पाँचजनाको लागि भए पनि हामी चाहिँ गणित चलाउनुपर्छ भनेर हामी चलाएका छौँ है। अहिले आवाज सुनेन म, ठिक छ। अनि ऐच्छिक प्रथमकै जनसङ्ख्याको हकमा पहिला हामी इकोनोमिक्स राखेका थियौँ, अब इकोनोमिक्स अलि हार्ड विषय पनि हो, हामीसँग फेरि त्यसको जनशक्ति पनि छैन है। हामी कहाँ यसको समस्या के भन्दा उनले भनेअनुसार भने चाहिँ गरेर त्यहाँ ऐच्छिक प्रथमको रूपमा अन्य विषय पनि राख्न सकिन्थ्यो, अझै इकोनोमिक्स थपे भए पनि हुन्थ्यो, त्यसमा अझै कम्प्युटर साइन्स पनि राखेको भए हुन्थ्यो, ऐच्छिक द्वितीयको रूपमा लेखा विषय राखेको भए हुन्थ्यो। अझै हामीसँग चाहिँ 11-12 मा चाहिँ लेखा विषय छ, व्यवस्थापन विषय छ, त्यस कारणले त्यहाँ सपोर्टिङ हुन्थ्यो। तर हामीसँग जनशक्ति भएन। गएको वर्ष गाउँपालिकाबाट दरबन्दी मिलानको क्रममा हामी कहाँ चाहिँ शेरबहादुर सुनार सर हुनुहुन्थ्यो, उहाँ लेखाकै स्पेसलिस्ट मान्छे पनि हो, एमबिएस गरेको उहाँ हुनुहुन्थ्यो र हामी यो विषय चाहिँ राख्ने सोच पनि गराएको थियौँ। तर समय चाहिँ त्यस्तै भयो, अब उहाँ पनि जानुभयो, त्यसपछि यो विषय राख्ने चाहिँ सम्भावना छैन। र हामी कहाँ चारवटा मात्रै दरबन्दी भएको र अरू थप हामीसँग आर्थिक स्रोत चाहिँ नभएको कारणले हामी यो थप विषय राख्न नसकिने कुराको म जानकारी गराउँछु। र अर्को चाहिँ यो मैले दिउँ है जवाफ, लगातार गरौँ कि
हजुर अर्को भन्नाले
यहाँ यो खानेपानीको विषयमा जुलाई घरती मगर कक्षा 9 ले यहाँ खानेपानीको बारेमा राखेका छन्। खानेपानी खासमा हामी कहाँ चाहिँ के छ भन्दा यो एरियामै खानेपानीको धारा सिस्टम छैन है। यहाँ चाहिँ ह्यान्ड पाइप सिस्टम छ। मलाई लाग्छ यो क्षेत्रकै सबभन्दा राम्रो खानेपानीको स्रोत चाहिँ हाम्रो त्यहाँको चाहिँ त्यो साइकल स्ट्यान्डनिर भएको धारो यो एरियाकै सबभन्दा राम्रो चाहिँ बेस्ट पानी हो है। धेरै मान्छेले, किन भन्दा यो स्कुल धेरै पुरानो स्कुल हो र धेरै पहिले चाहिँ गाडिएको हो र यहाँ अरू चाहिँ स्रोतहरू छैन। यता पछाडिपट्टि पनि हामीले एउटा राखेका छौँ है र त्यहीबाट चाहिँ सबैलाई हामी भाइ बहिनीहरूलाई कक्षा कक्षामा सबैले अनिवार्य एक एकवटा चाहिँ बोतलहरू ल्याउनु पर्ने, भर्ने, पानी भरेर राख्ने र अनि चाहिँ भएन प्लस चाहिँ हामी कक्षामा पनि एक एकवटा चाहिँ यो पानीको भाँडो चाहिँ ठुलो जार राख्ने व्यवस्था गरेका छौँ। त्यहाँबाट चाहिँ पानी खाने व्यवस्था गरेका छौँ। अब गर्मीमा तराई हो, अलि बढी गर्मी त हुन्छ नै, त्यही पनि अब फ्याट्टाफुट्टा हामी पानी भर्न जाउँ भन्दाखेरि ती सुविधाहरू छन्। अब पर्याप्त चाहिँ अलि 8-10 वटा चाहिँ गराएर ट्याङ्की राखेर खाँदाखेरि ट्याङ्की बनाएर पनि हाम्रो उपयोग भएन, कसैले पनि पानी खाएन। यहाँ यतापट्टि हाम्रो एउटा ट्याङ्की छ, त्यो वास्ट गयो, त्यो त्यत्तिकै छ त्यो है, त्यसलाई चाहिँ प्रयोग गर्न सकिने, कसैले पनि प्रयोग नगरेपछि त्यो ट्याङ्की त्यत्तिकै रहेको अवस्था छ।
हस् त,
र त्यही एउटा चाहिँ धारो छ, यता पछाडिपट्टि टोयलेटनिर छ, त्यसलाई प्रयोग गरिँदैन। यी दुईवटा चाहिँ प्रयोग गर्न सकिने अवस्था छन् र भाइ बहिनीहरूलाई अहिलेलाई त्यसैबाट चाहिँ प्रयोग गर्नुको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद।
अब पक्कै पनि कुरा यहाँसम्म आइसकेपछि खानेपानीको उचित व्यवस्थापन हुनेछ भन्ने मलाई लाग्यो होइन आउने दिनहरूमा। त्यसै गरी अब यो उहाँ बहिनीले नै कम्प्युटर ल्याबको कुरा राख्नुभएको छ। यो
अनि यहाँ अर्को है, सरी मैले यहाँ जोड्नु पर्छ, कम्प्युटर ल्याब सम्बन्धी कुरा छ। कम्प्युटर ल्याबमा हाम्रो अब वाइफाई चाहिँ के छ भन्दाखेरि एउटैबाट हामीले नेपाल टेलिकमको वाइफाई जोडेका छौँ, त्यसको पावर अलिक कमी छ हामीसँग। त्यही अफिस सार्ने दौरानमा तारहरू यताउता भएर हामी अझै त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैनौँ। कम्प्युटर ल्याबमा कम्प्युटरहरू 10वटा कम्प्युटरहरू छ, अनि हाम्रो चाहिँ 4वटा कम्प्युटर ल्यापटपहरू छ, त्यो सर म्याडमहरूसँग चाहिँ छ त्यो होइन। कक्षा शिक्षणको दौरानमा उहाँहरूले त्यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ, अन्य चाहिँ प्रश्नावलीहरू निर्माण गर्ने सबै कुराहरू कामको लागि चाहिँ त्यसलाई अफिसियली प्रयोग गर्ने चलन छ। र कम्प्युटर चाहिँ बेला बेलामा सरले खास गरेर हाम्रो रिमा म्याडम अनि चाहिँ मनबहादुर सर, दुईजना सरहरूले आवश्यकता अनुसार चाहिँ लाने, त्यहाँ लगेर चाहिँ अभ्यास गराउने अभ्यास गरिरहनु भएको छ। र अहिलेलाई हामी थप बजेट नभइकन त्यसलाई चाहिँ अरू व्यवस्थित गर्न सकिने पोजिसनमा चाहिँ छैन भन्ने कुराको म जानकारी गराउन चाहन्छु।
हवस् सर, त्यस्तै गरी यो 5 नम्बरमा लास्टमा बहिनीले कुरा राख्नुभएको छ, तोया केसी बहिनीले होइन, 10 कक्षाको विद्यालयको शैक्षिक स्तरको त कुरा आयो होइन। त्यसै गरी बस व्यवस्था भएदेखि राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभयो, किन भन्दा आउँदा जाँदा एकैछिन एक्सिडेन्ट हुने। र त्यसको साथसाथै उहाँले अर्को कुरा के राख्नुभयो भने एउटै शिक्षकले चाहिने धेरै विषय पढाएको, जस्तो मेरो बुझाइमा त्यो भयो, त्यो चाहिँ किन यहाँ?
यो अब यस्तो छ, हामी कहाँ चाहिँ के छ भने 9 र 10मा सेक्सन छैन। 9 र 10मा गरेर हामी कहाँ 9का 7वटा पिरियड, 10का 7वटा पिरियड गरेर जम्मा जम्मै 14 पिरियड छन्। र हामीसँग माविको टिचरहरू स्पेसली विषय टिचर हुनुहुन्छ उहाँहरू, अब त्यसैमा तालिम प्राप्त पनि हुनुहुन्छ, लामो समय पढाइरहेको हुनुहुन्छ। उहाँहरूले चाहिँ 4जना मात्रै हुनुहुन्छ मसँगै। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँहरूलाई माथि दिएर पनि तल समेत चाहिँ लगेर हामी चाहिँ क्लासहरू दिइरहेको अवस्था छ। त्यस्तो एउटैले धेरै पिरियड पढाइरहेको अवस्था होइन, एकजनाले बढीमा एउटा कक्षामा दुईटासम्म पिरियडहरू चाहिँ चलिरहेको अवस्था चाहिँ हो। अब यो चाहिँ अब विद्यालयमा अरू माविको दरबन्दी नभएको हुनाले हामी त्यसलाई चाहिँ गर्न खोजेको हो। यहाँ हाम्रो चाहिँ भर्खर कार्यकारी सरले तल पनि हुनुहुन्छ नि, उहाँलाई तान्दाखेरि पनि हुन्छ भन्ने कुराहरू छ। अब कोही भर्खर आउनु भएको छ, कसैको विषयगत अनुभव पनि नहोला, कतिपय क्षेत्रमा फेरि माविको टिचरहरूले पढाइरहेको फेरि उहाँहरूलाई स्पेसल्ली त्यही तोकिया छ त तल लगेर चाहिँ फल्लो विषय पढा, तेरो विषय फल्नाले पढाउँछ भन्नु पनि त्यहाँनिर चाहिँ न्यायसङ्गत पनि हुँदैन होला। फेरि उहाँको विषय, उहाँले पढाइरहेको विषय बिग्रेर खतमै भइरहेको अवस्थामा भएको भए त्यस्तो गर्न पनि उपयुक्त हुन्थ्यो होला। त्यो बरु चाहिँ त्यस्तो खालको छैन हाम्रो विषयगत। अब अहिलेकै एसएलसीमा पनि हाम्रो हरेक विषयमा 50% भन्दा 56, 57, 60% भन्दा माथि विद्यार्थीहरू पास भएको अवस्था छ। त्यस कारणले उहाँहरू अब विषयमा चाहिँ क्यापेबल भएको कारणले पनि अब विषयलाई अहिलेलाई चाहिँ हामी यो वर्षलाई हामी चेन्ज गर्ने मनस्थितिमा छैनौँ।
हस् धन्यवाद। हस्, अब चाहिँ यो सरले अघि कुरा राख्दाखेरि प्रधान अध्यापकज्यूले हाम्रो भवनहरू जीर्ण छन् होइन, झ्यालबाट पानीहरू आउँछ, साना भाइ बहिनीको क्लासमै पानी जम्छ भन्ने कुरा आयो।
हस्, धन्यवाद।
यस सम्बन्धमा आफ्ना केही कुरा राखिदिनुहुन्छ कि भनेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गरेँ।
धन्यवाद उषाजी। यो समस्या चाहिँ तड्कारो रूपमा छ। हामीसँग केही पहिला जुन बनेको मास्टर प्लान अनुसार नयाँ भवन, 3 तलाको नयाँ भवनको योजना हो, त्यो 2 तला सम्पन्न भएर त्यसमा 5वटा क्लास 6 देखि 10 सम्म हामीले सञ्चालन गरेका छौँ र दोस्रो तला, पहिलो तलामा कार्यालय, त्यस पछाडि गरी staff room, computer lab, science lab त्यहाँ सञ्चालन भएको छ र माथिल्लो भवन तयार नभएसम्मका लागि अप्ठ्यारो छ। विद्यालयको आफ्नो स्रोत छैन, स्रोत भएको भए त्यो हवाई ढलान गरेर राखेको त्यो अहिलेसम्म चाहिँ त्यसले गिजाइरहनु पर्ने अवस्था थिएन। यसको लागि हामीले पालिकासँग पनि पटक पटक यो भवन सम्पन्न गर्नका लागि माग राखिरहेका छौँ र प्रदेश सरकारसँग पनि हामीले मास्टर प्लान पठाएका छौँ, सङ्घीय सरकारसँग पनि माग गरेका छौँ। हामी मागेर नै गर्ने अवस्थामा छौँ। जहाँसम्म यो वर्षको बजेटमा केही हुन्छ भन्ने आश्वासन हामीलाई प्राप्त भएको छ। यो समस्या समाधान होला भन्ने आशा गरौँ। धन्यवाद।
आज यसका भाइ बहिनीहरू जुन हामीले लाइक प्रश्न सोध्नुभयो, सञ्जयजीले सोध्नुभयो साइकल विषयमा। साइकल विषयमा पहिला बजेट लगभग सबै स्कुलमा परिरहेको थियो बच्चाहरूको लागि। अहिले पनि हामीले कोसिस गऱ्यौँ, तर माथिदेखि यो साइकल बिरुजु आउँछ भनेर त्यही भएर साइकलको बजेट अहिले रोकेको छौँ। तर फेरि अहिले हेर्छौँ अहिलेको बजेटमा के हुन्छ कि हामीले पनि सोचिरहेको छ कि बच्चाहरूले आउन जान अप्ठ्यारो हुन्छ, साइकल दिएपछि ठिक हुन्छ। त्यही भएर अहिले बजेटमा फेरि सल्लाह गर्छौँ, मिल्यो भने यो साल साइकलको विषयमा व्यवस्थापन गर्छौँ साइकल विषयमा। अनि बसको विषयमा पनि कुरा आएछ, दिपक भाइले भनेछन्। हामीले यो बसको विषयमा त हामीले माग गरिरहेका छौँ माथि पनि। अनि यो विषयमा मेन दिन अप्ठ्यारो भएन, तर पाल्नलाई अप्ठ्यारो हुन्छ। स्कुललाई दिएपछि कसरी व्यवस्थापन गर्ने, स्कुललाई अप्ठ्यारो बन्छ कसरी व्यवस्थापन गरेर बस चलाउने, त्यस विषयमा पनि सल्लाह गर्छौँ के गरेर गर्न सकिन्छ व्यवस्थापन समितिसँग।
त्यो विषयमा सल्लाह गरेर अगाडि बढ्छ। अनि अरू विषयमा त आइसकेको छ, यो भवनको विषयमा, भवनहरू विषयमा हामीले धेरै बजेट होइन, थोरै थोरै बजेट हालिरहेका छौँ। माथि पनि माग गरिरहेका छौँ, किनकि उन्सतीमा एउटै स्कुल छैन, पुरै वडामा स्कुल छ। त्यही भएर बजेटको विषयमा माथि पनि अहिले भवन अधुरो छ, यो साल त्यो वाला कम्प्लिट गर्ने, ठुलो बजेट सकिन, तर माथिवाला जुन भवन बनाएर अधुरो छोडेछ यो साल कम्प्लिट गरे, अरू थप माग माथि गरेछ। अब कति के बजेट हुन्छ त्यो व्यवस्थापन गर्छ।
हस्, धन्यवाद अध्यक्षज्यू। र हामी फेरि भाइ बहिनीतर्फ आउँछौँ। अब फेरि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्नुहुनेछ।
सबै उपनभलाई नमस्कार। मलाई यस कार्यक्रम अध्यक्षसँग बालबालिका कार्यक्रममा सहभागी हुन पाएकोमा म भाग्यमानी ठान्दछु। म कक्षा 8मा अध्ययनरत विद्यार्थी ऋषभ खत्री हुँ। हाम्रो विद्यालयमा कम्प्युटर ल्याब त रहेको छ, तर कम्प्युटर विषय चाहिँ छैन र यसो हुँदा कति कम्प्युटर चलाउन पनि पाएका छैनौँ र कम्प्युटरको सङ्ख्या पनि थोरै रहेको छ। यसको विषय केही गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो विद्यालयमा ह्यान्डपाइप भए पनि भिड धेरै हुनेका कारण विद्यार्थी पानी खान पनि पाउँदैनन् र कक्षामा ढिला पुग्दा शिक्षकको गाली खानुपर्ने हुन्छ। त्यसैले विद्यार्थी सङ्ख्या धेरै र खानेपानीको धारा थोरै रहेकोले गाउँपालिकाले धाराहरूको स्थापनाका लागि छुट्टै बजेटको व्यवस्थापना गर्नुहुनेछ भन्ने आशा गर्दै म यही मेरो भनाइलाई अन्त्य गर्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। अरू कोही?
सबैलाई नमस्कार। म सचिन केसी, म श्री ठुटीपिपल माध्यमिक विद्यालय कक्षा 10मा पढ्ने विद्यार्थी हुँ। हाम्रो कक्षामा शिक्षा हुँदाहुँदै पनि केही कमीहरू छन्। हाम्रो कक्षामा धेरै विद्यार्थीहरू भएका कारणले पढ्नका लागि भवनको अभाव रहेको छ, फर्निचरको अभाव रहेको छ भने कक्षा कोठाको पनि अभाव रहेको छ। धन्यवाद।
अब चाहिँ तपाईँहरूको एकछिन भाइ बहिनीहरूका के आयो भने भवनको र खानेपानीको मात्र अभाव भयो, पढाइको अभाव छैन। तिमीहरूको पोजिसन के छ? अरू यहाँ हेड सर हुनुहुन्छ, हेड सरले अर्को म्याडमहरूले तपाईँलाई केही भन्नु कसैले पनि होइन। टिचर कक्षामा आएर सरहरूले नपढाउने, विद्यार्थीहरू बाहिर उभिने अथवा पढाइ नभइकन 2-3 पिरियड नपढिकन बस्न पर्ने कन्डिसन छ भने पनि ती कुरा सुन्न लागेका हौँ हामी। अब समस्या, बिल्डिङका समस्या, खानेपानीका समस्या हामीले सुन्यौँ। अघि हेड सरले भन्नुभएको छ धेरै मिहिनेत गऱ्यौँ, नतिजा आएन, विद्यार्थीले पढेनन्, टिचरले पढाएन, गाउँपालिकाले टिचर दिएन अथवा विषयगत टिचर नभएर हामीले पढ्न पाएनौँ। सबै कुरा विद्यार्थीबाट सुन्नलाई हामी आएका हौँ यहाँ। अब सरहरू यहाँ हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू चाहिँ सरहरूसँग आज डराउन पर्दैन, जे जस्तो छ त्यस्तै भन्ने हो, नभएको कुरो भन्न भएन। सरहरूले पढाउनुहुन्न भने फलानु सरले पढाउनुहुन्न, राम्रो व्यवहार गर्नुहुन्न, के अवस्था छ त्यही भनिदिनु पर्यो। पढाउनुहुन्छ भने त भन्न परेन, त्यसमा जान परेन। यी सबै कुरा राख्नलाई अब धेरै बेर बस्दैनौँ हामी। तपाईँहरूको कुरा चाहिँ सुनेर हामी सुध्रिने हो कि सरहरू सुध्रिने हो कि हाम्रो गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू सुध्रिने हो कि अथवा नयाँ के गर्न सकिन्छ कि हामीले नयाँ राम्रो योजना ल्याउने हो कि, ती कुराहरू नडराइकन भन्नु। म्याडमहरूले सिकाइदिएको कुरा मात्र भन्ने होइन, आफ्नो भित्र मनमा लागेका कुरा जे जे छन् आज भनेको कुराले कसैले केही भन्दैन।
नमस्कार, मेरो नाम अमृता मल्ल हो। म कक्षा 10मा अध्ययन गर्ने छात्रा हुँ। हाम्रो भाइ साथीहरूले हाम्रो विद्यालयको कमी कमजोरीहरू मात्रै भन्नुभएको छ। त्यसकारण म हाम्रो विद्यालयको राम्रा पक्षहरू पनि भन्न चाहन्छु। जस्तै यस वर्षदेखि कक्षा नर्सरीदेखि कक्षा 4सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। विद्यार्थीहरूलाई अनुशासित पनि बनाइदिनु भएको छ। हाम्रो विद्यालयमा यस वर्षदेखि CCTV camera पनि जडान गरिदिनु भएको छ। हाम्रो विद्यालयले अझ सुन्दर बनाउनको
र वृक्षारोपण पनि गरिदिनु भएको छ। मङ्गलबार र शुक्रबारको लागि टी-सर्ट पनि उपलब्ध गराइदिनु भएको छ। हाम्रो विद्यालयमा विभिन्न कार्यक्रमहरू पनि हुन्छन्। त्यसकारण हाम्रो विद्यालयमा नराम्रो पक्ष मात्र नभई राम्रो पक्षहरू पनि छन्। धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम रिया कुमार हो। कक्षा 7मा पढ्ने विद्यार्थी हो। हाम्रो विद्यालयमा पढाइ अहिले पनि मार्कर र बोर्डको नै प्रयोग भइरहेको छ। अहिले प्रविधिको मात्र युग भएको हुनाले उपलब्ध गराइदिनु होला अनुरोध गर्दछु र यहाँ शौचालयको पनि व्यवस्थित गराइदिनु र हात धुने धारा पनि व्यवस्थित गराइदिनु न। हस्, धन्यवाद।
अब सकियो, कसैको प्रश्न छैन, समय धेरै छैन, आफ्नो कुरा छ भने छिटो छिटो राख्नुहोस् हैन।
हाम्रो एउटा के यस्तो समस्या रहेछ भने, मेरो नाम सञ्जय मौर्य, म कक्षा 10 को विद्यार्थी हो। मेरो एउटा यस्तो समस्या रहेको छ भने हाम्रो स्कुलमा धेरै अतिरिक्त क्रियाकलापहरू हुन्छन्, जस्तै कि गाउँपालिकामा हामी धेरै जस्तो गेममा सेकेन्ड आएका छौँ। हाम्रो खेल्ने के भन्छ सामग्रीहरू पुगेको छैनन्, जस्तै कि सरहरूले आफ्नै पैसाले भलिबल लगाइदिनुहुन्छ, नेट पनि आफ्नै पैसाले लगाइदिनुहुन्छ। अब गाउँपालिकाले खै दिन्छ कि दिन्छ त्यो भन्ने कुरा थाहा छैन, तर त्यसैले के भन्छ शैक्षिक सामग्री सँगसँगै केही अतिरिक्त क्रियाकलापहरूको सामग्री पनि के भन्छ व्यवस्थित गराइदिनु हुन अनुरोध गर्दछु।
विद्यार्थीको तर्फदेखि म्याडमहरूले केही भन्नु परेको छ ल्याइदिनु।
केही छ भने सर म्याडमले नि भन्दा हुन्छ, विद्यार्थीहरूले नि भन्दा हुन्छ, बहिनीहरूलाई सेनेटरी प्याडको कस्तो व्यवस्था छ, उहाँहरूले पर्याप्त दिनुहुन्छ कि दिनु हुँदैन, खेलकुद सामग्रीका कस्तो व्यवस्थापनहरू छ हैन।
ल सबैलाई नमस्कार। मेरो नाम चाहिँ सन्तोष भण्डारी, यही विद्यालयको शिक्षक। विद्यार्थी भाइ बहिनीहरूका समस्या, गुनासो, अब हाम्रो पनि गुनासो समस्या सबै हुन्छन्। गुनासोबाटै सुरु गरौँ पहिला, समस्याबाटै। विद्यालयमा अब तराई हो, गर्मी हुन्छ, अब फ्यानहरू पनि अलिक कक्षा कोठा ठुलो, विद्यार्थी सङ्ख्या धेरै, त्यो हुनाले कक्षा कोठामा फर्निचरको अभाव। अब मैले कक्षा 10मा एउटा अप्सनल सेकेन्ड विषय पनि पढाउँछु, त्यहाँ विद्यार्थी 60 जना छन्। अब 60 जनालाई पढाइभन्दा उनीहरूको ध्यान गर्मी पसिना पुस्नमै गइरहेको हुन्छ। अब त्यस्तै गरी अरू अरू क्लासमा पनि त्यस्तै छ। अब विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप भने खेल मैदान पनि अब बाहिर ल्याएर एउटा क्लासलाई खेल खेलाइयो, भित्र पढाइ डिस्टर्ब भइरहेको हुन्छ होइन। अब पढाइ त सकेसम्म राम्रो गरौँ भनेर लागि परिरहेछौँ। अब सरकारी विद्यालयमा सकेसम्म फर्स्ट नै आयौँ क्यारे यसपालि रिजल्टमा, त्यो गौरवको कुरा पनि हो, थोरै आए पनि। यही नै हो। हस्, धन्यवाद।
सम्पूर्ण उपस्थितमा नमस्कार। म सम्बोधनलाई यथोचित राख्दै आफ्नो भनाइ राख्न चाहन्छु विद्यार्थीहरूको तर्फबाट। हाम्रो विद्यालयमा म रमादेवी अर्याल, यस विद्यालयको शिक्षक।
म्याडम नाम शुद्ध भन्नुभयो।
विद्यालयमा सबै कक्षामा डस्टबिनको व्यवस्था छ। शौचालयमा पनि छात्राहरूको लागि छुट्टै डस्टबिन व्यवस्थापन गरिएको छ। तर पनि त्यो सेनेटरी प्याडलाई डिस्पोजल गर्ने मेसिन नहुँदा छात्राहरूले शौचालयको कुना काप्चामा कहाँनिर कोचार्ने हो त्यसरी कोचारेर बाहिरतिर फालेर हामीलाई छिमेकीहरूले आएर गाली गर्ने अवस्था समेत छ। त्यसैले अब विद्यालयले आफैले खरिद गर्न बजेट छैन भन्नुपर्ने, त्यसको समस्याको लागि अब अलिकति कसरी हुन्छ, हामीले कहाँ मागेर पाउँछौँ, त्यसको लागि पालिकाले अलिकति पहल गरिदिनुहुन्छ कि भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी चाहिँ प्रश्नहरूको जवाबतिर लाग्छौँ होइन। हाम्रो अमृता मल्ला बहिनीले भन्नुभएको छ र ठिकै छ, समस्याहरू सुनिराख्नु भएको छ यहाँहरूले होइन। जति पनि हाम्रा भाइ बहिनीबाट सर म्यामबाट समस्याहरू आयो, यो विद्यालयको लागि चाहिने वडाले के कस्तो गरेको छ त, सहयोगहरू गरिरहेको छ होइन? अब आगामी बजेटमा कस्तो खालको सहयोग गर्ने योजना बनाएको छ सदस्यज्यूले भनिदिनुहोस्।
अब वडाले प्रत्येक सालमा वडाले विद्यार्थीहरूको लागि कार्यक्रमहरू विनियोजन गर्दाखेरि पनि पालिकासँग सँगसँगै हातेमालो गर्नुपर्ने र पालिकाबाटै आएको बजेट हामीहरूले वितरण गर्ने हो। र यसको लागि अहिलेको हाम्रो कार्यक्रममा विद्यार्थीहरूलाई अघि एउटा भाइले भन्दै हुनुहुन्थ्यो खेलकुद सामग्री भन्नुभएको छ, त्यो खेलकुद सामग्री हामीले वडाबाट वितरण गर्नलाई बजेट पनि विनियोजन गरेर खरिदको प्रक्रियामा छौँ र यसलाई चाहिँ चाँडै नै उपलब्ध गराउँछौँ। र ठुला बजेट ठुला कार्यक्रम हामीहरूले गर्न पनि सक्दैनौँ र सङ्घीय सरकारसँग यस स्कुलको सम्बन्धी हामीले अहिलेका मन्त्री सुनिल लम्सालसँग समयमै बसेर यो स्कुलको उत्तर प्रगति, क्लास र भवन सम्बन्धी विशेष छलफल गरेर डिपिआर पनि हामीले पेस गरिसकेका छौँ। वडाले हामी मध्यस्थकर्ताको रूपमा यस विद्यालयलाई उन्नतितर्फ र आफूले गर्ने सहयोग गर्न सधैँ तमतम्यार रहेको छ भन्ने कुरा म जानकारी गराउँछु। धन्यवाद।
यसै गरी विद्यार्थीहरूका प्रश्नको यो बारेमा होइन उपाध्यक्षज्यूलाई मैले केही आफ्नो भनाइ राखिदिनुहुन्छ कि भनेर अनुरोध गरेँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र सम्पूर्ण यहाँ उपस्थित गाउँपालिका टिम लगायत शिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म गाउँपालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यसरी यो अध्यक्षसँग विद्यार्थी कार्यक्रममा उपस्थित हुनुभयो र प्रश्न गर्नुहुने र नगर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज जुन प्रश्न गर्नुभयो धेरै नै राम्रा प्रश्नहरू पनि आएको छ र यो भौतिक पूर्वाधारमा पनि आयो, जस्तै विद्यालयको भवन भएन भन्ने कुरा, शौचालय भएन भन्ने कुरा आयो र योभन्दा चाहिँ अरू विद्यालय अझै जीर्ण अवस्थामा थियो, जस्तै अरू 6 नम्बरको होस्, 4 नम्बरको होस्, अरू वार्डको जुन हाम्रो विद्यालयहरू थियो, त्यही भएर हामी पहिलो प्राथमिकता उता अरू विद्यालयलाई दिएका थियौँ र ठुटीपिपल मा.वि त्योभन्दा राम्रो विद्यालय थियो त्यति बेला र त्यसैले यसलाई हामी त्यति प्राथमिकता दिएनौँ र पक्कै पनि अब हाम्रो भवन सबै विद्यालयमा बनिसकेको छ। अब यही मात्रै एउटा नयाँ भवन बनाउन हामी सकिरहेको छैनौँ भन्नाले र अब पक्कै पनि यही विद्यालयको पालो आउँछ भन्न म चाहन्छु। र तपाईँहरूलाई जुन शौचालयको आयो सबै कुरा त्यसै विद्यालयभन्दा सबै कुरा समेटिनेछ, तपाईँहरूले सेवा सुविधा पाउनुहुनेछ भन्न चाहन्छु। र यो पङ्खाहरूको आयो सबै कुरा त्यसमा पनि पक्कै पनि अब आउने दिनमा गाउँपालिकाले त्यसलाई पनि हेर्नेछ भन्न चाहन्छु। र धेरै कुरा आइसकेको छ, त्यसैले म यति मात्रै बोलेँ र बाँकीको कुरा अहिले फेरि अध्यक्षज्यूले सम्बोधन गर्नुहुनेछ तपाईँहरूको यो प्रश्नको भन्दै म आफ्नो छोटो कुरा राख्दै बिदा भएँ। धन्यवाद।
हस्, धन्यवाद म्याडमलाई। र अध्यक्षज्यूलाई बोल्न दिनुभन्दा पहिला एउटा कुरा मैले शिक्षा शाखामा राख्न चाहेँ। जस्तो कम्प्युटरहरू छ होइन, कम्प्युटर ल्याबहरू छ, कम्प्युटर पढाउने शिक्षक हुनुहुन्न भन्ने कुरा आयो।
भाइ बहिनीहरू हामी धेरै अपेक्षा गरेका थियौँ, धेरै क्वेसन आउँछन् र धेरै जवाब दिनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो। हाम्रो अपेक्षा अनुसारकै क्वेसनहरू आएनन्। यसको मतलब विद्यालयको अवस्था राम्रो छ। हाम्रो दृष्टिकोणमा त्यति अवस्था चाहिँ नराम्रो छैन। रिजल्टमा पनि गत वर्षभन्दा केही सुधार भएको छ। हाम्रो आशा अनुसार भएको छैन, हामीले सोचे अनुसार भएको छैन, सुधार भएको छ। सबै क्षेत्र बिस्तारै सुध्रिँदैछ। यो कम्प्युटर शिक्षक, कम्प्युटर विषय यो एउटा गाउँपालिकाले सम्बोधन गरेर गर्न सक्ने व्यवस्था चाहिँ छैन। हामी कम्प्युटर व्यवस्था गरेका छौँ। अब सबै शिक्षकले कम्प्युटर जान्नुपर्छ। म त हेड सर मार्फत, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मार्फत अब कम्प्युटर चलाउन जान्दिनँ, मैले मेरो प्रश्नपत्र टाइप गर्न जान्दिनँ, मैले फलानु गर्न जान्दिनँ भन्ने टिचरले मैले पढाउन जान्दिनँ भन्ने हो। अब यो यसमा चाहिँ छुट कसैलाई पनि छैन, यहाँ मात्र होइन, यो अबदेखि आइसिटीको जमाना आयो। विद्यार्थीमा क्लासमा गएर विद्यार्थीले टिचरले पढाउनै सक्दैन। तपाईँ हामी घरमा गएर बच्चाले चाहिँ हामीले नजानेको कुरो बच्चाले एउटा ल्यापटपबाट निकालेर उतिखेर दिन्छन्। त्यही भएर हामी कम्प्युटर चलाउन जानेनौँ भन्ने त्यो समस्या छ। कम्प्युटर सबैले जान्नुपर्छ।
म हेड सरलाई भने अनिवार्य गराइदिनुहोस्, सबै टिचरले कम्प्युटर चलाउन सक्नु पर्यो। अब एउटा प्रोग्राम नेपाल सरकारले ल्याउँदैछ, 20,000 डाउन पेमेन्ट टिचरले गर्ने र 50,000 किस्ताबन्दीमा प्रत्येक शिक्षकलाई ल्यापटप उपलब्ध गराउने। र त्यो कक्षामा जाँदा अघि विद्यार्थी भाइ बहिनीहरूले पनि भनिसके, मार्कर के के प्रयोग गर्नुभन्दा अब त्यो प्रविधिको प्रयोग गर्नु पर्यो भनेर अब केही वर्ष हामी आशा गर्ने हो, हामी प्रयत्न गर्छौँ। पोलिसी सरकारले एउटा बनाएको छ, त्यसै अनुसार ती सबै माग पुरा हुन्छन्। जनशक्ति एउटा कम्प्युटर टिचरले म्याथ पढाउन्न, एउटा कम्प्युटर टिचरले साइन्स पढाउन्न, एउटा कम्प्युटर टिचरले सोसल पढाउन्न, सबै टिचरले त्यो वेबसाइटमा जाने, कहाँ के पाइन्छ हेर्ने, विद्यार्थीलाई त्यहाँ ल्याएर देखाउने गर्नको लागि अनिवार्य रूपमा टिचरले जान्नुपर्छ। हिजोसम्म कर्मचारीले पनि नजाने हुन्थ्यो, अब कर्मचारी कम्प्युटर चलाउन नजान्ने कर्मचारीले त जागिरै नखाए जस्तो भइसक्यो। त्यसो भएको हुनाले अबको एक आध वर्षभित्रमा कम्प्युटर चलाउन नजान्ने टिचरले पढाउन पनि जान्दैन। त्यही अनुसार चाहिँ सबै टिचरहरूलाई आफ्नो हिसाबले चाहिँ कम्प्युटर सिक्नलाई अध्यक्षज्यू र हेड सर मार्फत म अनुरोध गरेँ। सिकिन्छ, 15 दिन लाग्ला सिक्नलाई। फेरि अलिअलि सिक्न स्कुलमा पनि 10-15वटा कम्प्युटर छन्, कम्प्युटर चलाएन भने बिग्रिन्छ। त्यसको फेज चाहिँ प्रत्येक वर्ष नयाँ नयाँ आविष्कार भइरहेको हुन्छ, नयाँ नयाँ आइरहेको हुन्छ। हामी नचलाइकन राख्यौँ भने त्यसले काम गर्दैन। त्यो चाहिँ गर्नु होला। साइन्स ल्याब यो राख्ने, कम्प्युटर ल्याब राख्ने, जनशक्तिको व्यवस्थापन जे जे छ त्यसैबाट चलाउने गरेर व्यवस्थापन हुन्छ। अरू विषय धेरै आएका छैनन्। विषयगत शिक्षक छ, म हेड सरलाई भनिसकेँ मैले अघि नै, हेड सरले आफै भन्नुभयो 8, 9, 10, 6, 7। म यहाँहरू सबैसँग विषयगत दरबन्दी मागेको थिएँ। विषयगत शिक्षक कुन विषयमा कुन टिचरको योग्यता कति छ, मास्टर डिग्री गरेको मान्छे पराबीमा थाहै भएको छ, उसले 9, 10, 11, 12 पढाउँदा बिग्रिन पढाउँछ। त्यो व्यवस्थापन गर्ने दायित्व विद्यालय व्यवस्थापन समिति र हेड सरको हो। त्योमा चाहिँ गर्नु होला। सकभर एउटै टिचरले दुईवटा तिनवटा चारवटा विषय पढाउने वातावरण चाहिँ नबनाइदिनु होला। तलको टिचर छ, पराबीको दरबन्दी हो, मास्टर पास गरेको छ, विषयगत मिल्छ भने त्यो राख्नु होला। म त्यति भने अरू त शौचालय धारा सामान्य अवस्थामा खानेपानीको धारा चाहिँ अलिकति तराईमा समस्या छ। धारामा पानी ट्याङ्कीमा भरेर खान मिल्दैन, तातो पानी आउँछ। आजै अहिले खाने पानी खान पर्यो भने 1 बजे छुट्टी हुन्छ, आधा घन्टामा सबै विद्यार्थी त्यही धारामा चाहिँ चापाकल चलाउने हो। त्यो चाहिँ एउटा समस्या चाहिँ मैले पनि देखेँ। त्यसको समस्याको समाधान चाहिँ हाम्रो वार्ड सदस्यज्यू यहाँ हुनुहुन्छ, ठुलो लगानी छैन। गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूले पनि केही न केही सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो खानेपानीको समस्या हो। एउटा धाराले चाहिँ 400 विद्यार्थी एकैचोटि चाहिँ धारामा जाँदा पहाडतिर थियो भने ट्याङ्कीमा राखेर धारो खोलिदिएपछि पानी खान्थे। यहाँ ट्याङ्कीको पानी त अहिले उम्लेर आइरह होला, पानी उम्लिरहेछ, खानै सकिन्न। ट्याङ्कीको पानी खान नसक्ने कारणले एउटा त्यो समस्या भएको हो। त्यो चाहिँ अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ। यो फ्यान कम भयो अथवा फ्यान मर्मत भयो, यो फ्यान बनाउने सामान्य मर्मत गर्ने पैसा गाउँपालिकाले नियमित रूपमा स्कुलमा राखी पठाइरहेको हुन्छ। यो हामीले यहाँ भन्न मिल्ने नमिल्ने छुट्टै बाटो हो। फ्यान बनाउने के अरे मार्कर किन्ने, डस्टर किन्ने, पुस्ने, यो पैसा चाहिँ हामीले नभनिकन नेपाल सरकारको नियम भयो भने सरासरी एउटा उसमा आइरहेको हुन्छ। त्यो उनीहरूले त्यो माग पनि होइन होला। इङ्ग्लिस मिडियम पढाउनु भएको छ, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु म। इङ्ग्लिस मिडियमले नेपाली मिडियमलाई चाहिँ ध्वस्त पार्ने काम चाहिँ होइन। तपाईँ अहिलेको लोकसेवा आयोगको नतिजा हेर्नुभयो भने 90% विद्यार्थीहरू नेपाली मिडियममा पढेका विद्यार्थीहरू पास भइरहेका छन्। इङ्ग्लिस मिडियम मात्र पढाएर चाहिँ ठुलो मान्छे होइन। त्यो चाहिँ गुणस्तर काम गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा चाहिँ स्कुलले चाहिँ गुणस्तरमा चाहिँ बढी ध्यान दियोस्। यति भन्दै सेनिटरी प्याडको त समस्या छ, अब यो डिस्पोजलको समस्या हो। डिस्पोजल चाहिँ अध्यक्षज्यूले नै सम्बोधन गर्नुहोला। र हामी यसपालि सेनिटरी प्याड हामी गाउँपालिकाले किन्दैनौँ। हिजो परको बैठकमा एउटा निर्णय गरेका छौँ, सेनिटरी प्याड किन्ने पैसा प्रत्येक विद्यार्थी दामासाहीका आधारमा विद्यालयमै पठाइदिने र त्यो मापदण्ड, यो सेनिटरी प्याड गुणस्तरीय भएन भन्ने छ एउटा अर्को विषय।
यहाँ उठेन, उठ्ला जस्तो लागेको थियो मलाई। र डिस्पोजल गर्नलाई मेसिन भएन। सेनेटरी प्याडको गुणस्तरीय छ नेपाल सरकारको मापदण्ड अनुसार, हामीलाई हाम्रो माग अनुसार गुणस्तरीय छैन। नेपाल सरकारले तोकेको मापदण्डभन्दा बाहिर गएर किन्दा हामीले चाहिँ विभिन्न स्थानमा अनावश्यक जवाब दिन पर्ने भएको हुनाले सस्तो छ। हामीले गत वर्ष किनेको सेनेटरी प्याड एउटा प्याकेटको 22 रुपियाँ परेको छ। एउटा प्याकेट सेनेटरी प्याड हामीले स्कुलमा पठाएको एउटा प्याकेटको 22 रुपियाँ परेको छ। हामीले गुणस्तरीय सेनेटरी प्याड किन्न बजारमा जाँदा 70, 80, 100 पर्छ। त्यसो भएको हुनाले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार गुणस्तरीय छ। शिक्षा मन्त्रालयले एउटा मापदण्ड तोकेको छ, त्योभन्दा कम क्वालिटीको छैन। हामी विद्युत विज्ञान प्रयोगशालामा प्रमाणित गराएर मात्र भुक्तानी गरेका छौँ सेनेटरी प्याडको गत वर्ष। यो सेनेटरी प्याडको अख्तियारमा मुद्दा पर्ने के पर्ने भएर कोटेसनमा किन्ने, अलि राम्रो किन्ने भन्ने कन्डिसन छैन। नेपाल सरकारको मापदण्ड अनुसार ठेक्का निकाल्ने, त्यही टेन्डर मार्फत किन्ने हो। त्यो दायाँ बायाँ गर्न गाउँपालिकाले पनि सक्दैन। र अहिले त अब हामी स्कुललाई नै त्यो धेरै तनाव भयो गाउँपालिकामा र हामीले स्कुलमै पठाएको छौँ पैसा। त्यो पैसाबाट डिस्पोजल मेसिन पनि किन्न पाइन्छ। त्यो सेनेटरी प्याड पुग्ने नभइकन डिस्पोजल मेसिन किन्न चाहिँ पाइएन। डिस्पोजल मेसिनलाई धेरै पैसा पर्दैन, 28, 29, 30,000, 32,000 कति पर्छ, 30,000 भन्दा बढी पर्दैन। त्यो भएर फेरि मावि विद्यालय हाम्रो यहाँ धेरै छैनन्, 4-5 वटा छन्, त्यसलाई समस्या नहोला। अध्यक्षज्यूले त्यही सम्बोधन हुनेछ भन्दै यो माइक्रोफोन चाहिँ हेड सरले भन्नु खोज्नु भएको थियो। यो अब धेरै हेड सरबाट हामीले जवाफ नखोजौँ। हेड सरको जवाफ भाइ बहिनीहरूले पछि पनि सुन्छन्, हामी गएपछि पनि सुन्छन् नि त। हाम्रो अध्यक्षज्यूबाट सम्बोधन भएर कार्यक्रम समापन गरिदिनु न म अनुरोध गरेँ।
धन्यवाद सर। जुन भाइ बहिनीहरूदेखि कुरा आयो, तर हामीले यो अध्यक्षदेखि बालबालिका कार्यक्रम यही भएर राख्यो कि कमसेकम केही कुरा हुन्छ भने, तर त्यति धेरै कुरा आएन। अब सरले पनि भन्छ यसको मतलब राम्रो होला भनेर त्यही भएर कुरा आएन। यो यस्तो कार्यक्रम फेरि फेरि पनि राख्छौँ। हाम्रो जुन कुरा आयो सेनिटरी पेडको, त्यो के अरे के गर्नलाई, डिस्पोजल गर्नलाई, त्यसमा अहिलेको बजेटमा हामीले लगभग यो पालिकाभरिको जति स्कुल छ त्यसमा पुरै बजेट व्यवस्थापन गरिदिन्छौँ। अनि अरू खेलकुदको विषयमा हामीले खेलकुद पनि गराइरहेका छौँ। अनि यो खेलकुदको विषयमा भाइ बहिनीहरूले पनि आफै जानकारी हुन्छ। तपाईँहरूलाई खेलकुदमा के को सामान चाहियो तपाईँहरू आफै पालिका आएर सम्पर्क गरेर होइन सरहरूसँग के भन्ने, नत्र आफै आएर पालिकामा के चाहिन्छ खेलकुद सामग्री माग्ने, त्यो तुरन्तै हामीले उपलब्ध गराउँछौँ। यो होइन कि त्यस्तो के गर्ने के नै, तर आफै माग गर्ने हामीले यो चाहियो भनेर त्यो गर्ने। अनि अरू थप सरले त भनिसक्नु भएको छ। अरू शौचालयको विषयमा के विषयमा त्यो हामीले मर्मत गराउँछौँ। अनि यो खानेपानी अहिले सरले म भन्दैछु, खानेपानीको समस्या छ, तपाईँले नै यो खानेपानीको चाहिँ भोलिदेखि नै अब के चाहिन्छ के नै त्यो भोलिदेखि सुरु गराए पनि हुन्छ। खानेपानीको हामीले व्यवस्थापन गराउँछौँ। यो कुरामा आजदेखि भन्दैछु, भोलि त तपाईँ सुरु गरेर खानेपानी चाहिन्छ भनेर हामीले भोलिदेखि नै त्यो सुरु गर्नु।
ताली बजाइदिनुहोस् न अध्यक्षज्यूले।
अनि अरू विषय त सब आइसकेछ। फेरि अब अरू केही भन्न भने पनि हामीलाई जानकारी गराउन सरहरूसँग माध्यम, सरहरू बच्चाहरू आफै केही गुनासो छ स्कुलको विषयमा केही हामीलाई डाइरेक्ट सम्पर्क गरे पनि हुन्छ। पालिकामा, शिक्षा शाखामा, हाकिम साहब कहाँ हामीले त्यो गर्छौँ। पढाइको विषयमा के गर्नुपर्छ हामीहरू त्यसको लागि रेडी छौँ। जतिखेर जे गर्न पनि हामीले रेडी छौँ पढाइको विषयमा। अब अरू सब भइसक्यो। यही आजको कार्यक्रम यही समापन पनि घोषणा गर्न चाहन्छु।